नमस्कार दर्शकवृन्द, आज हामी तपाईहरुलाई एउटा कभर स्टोरी प्रस्तुत गर्न गइरहेका छौँ। नेपाली कलाकारहरूले कति पारिश्रमिक लिन्छन्, यो सबैको जिज्ञासाको विषय बन्न सक्दछ। आज हामी तपाईहरुलाई त्यही विषयमा जानकारी दिन गइरहेका छौँ। केही वर्ष अघिसम्म 25 लाख रुपियाँ नेपाली सिनेमाको कुल बजेट हुन्थ्यो। अहिले निर्माताहरू एउटै कलाकारलाई 25 लाखसम्म पारिश्रमिक दिन थालेका छन्। श्रम शोषण भइरहेको गुनासो गर्ने कलाकारहरू पछिल्लो समय घट्दै गएका छन्। काममा अब्बल निर्देशक, कलाकारदेखि अन्य चलचित्रकर्मीहरूले सम्मानजनक पारिश्रमिक पाउने क्रम बढेको छ। केही चलचित्रहरूले करोडौंको व्यापार पनि गरिरहेका छन्। सिने क्षेत्र व्यावसायिक प्रतिस्पर्धामा उनी उत्रिएसँगै कलाकारहरूको पारिश्रमिक पनि बढिरहेको छ। चर्चित निर्देशक, कलाकार तथा अन्य चलचित्रकर्मीहरूले कति पारिश्रमिक पाउँछन् त? महेश तिमल्सिना र नुनुत राईले खोजीनीति गरेको यो रिपोर्ट हामी तपाईहरुलाई प्रस्तुत गर्दैछौँ। तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन र तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो? यदि मन पर्यो भने हामीलाई सब्सक्राइब गर्न र सेयर गर्न नबिर्सिनुहोला। कसले कति कति पारिश्रमिक लिन्छन् त यसबारेमा आज हामी तपाईहरुलाई जानकारी दिन गइरहेका छौँ। अनमोल केसी 25 लाख, पूजा शर्मा 6,50,000, प्रदीप खड्का 23 लाख, नम्रता श्रेष्ठ 5 लाख, त्यसैगरी प्रियङ्का कार्की 4 लाख, वर्षा राउत 3,50,000, आँचल शर्मा 3,20,000, स्वस्तिमा खड्का 2 लाख, केकी अधिकारी 3 लाख, साम्राज्ञी राज्यलक्ष्मी शाह 5 लाख, रेखा थापा 5 लाख, अशिष्मा नकर्मी 2,50,000, वर्षा शिवाकोटी 3,50,000, शिल्पा पोखरेल 3,50,000, भुवन केसी 6 लाखसम्म, निखिल उप्रेती 6 लाखसम्म, पल शाह 8 लाख, राजेश हमाल 6 लाखसम्म, आर्यन सिगदेल 15 लाख, दयाहाङ राई 15 लाख, सौगात मल्ल 9 लाख, सलोन बस्नेत 3 लाख। त्यसैगरी निर्देशकहरूले कतिसम्म पाउँछन् त पारिश्रमिक? निश्चल बस्नेत 25 लाख, रामबाबु गुरुङ 25 लाख, दिपेन्द्र के खनाल 20 लाख, सुदर्शन थापा 20 लाख, सम्तेल भुटिया 12 लाखसम्म, मनोज पण्डित 5 लाखसम्म। त्यस्तै गरी पर्दा पछाडिका कलाकारहरूको आआफ्नै रेट छ। राजु वाइबा 1,50,000, शमशेर लामा 1,80,000, निमा लामा 1.5 लाखसम्म, युबी थापा 6 लाख, पुरुषोत्तम प्रधान 8 लाख, शैलेन्द्र डी कार्की 5,50,000, हरि हुमागाई 15 लाख, सञ्जय लामा 5 लाख। तपाईहरुलाई हामी सङ्गीतकारहरूले पनि कति पारिश्रमिक पाउँछन् त्यसबारेमा जानकारी दिन गइरहेका छौँ। राजन राज शिवाकोटी 40,000सम्म लिन्छन्। सुरेश अधिकारी सामान्यतया 10देखि 20 हजारसम्म, बीबी अनुरागी 50 हजारसम्म, अर्जुन पोखरेल 75 हजारसम्म, शम्भुजित बास्कोटा एउटा गीत सङ्गीत भरेको 70 हजारसम्म लिन्छन्। दर्शकवृन्द, तपाईहरुलाई हामीले नेपाली कलाकार, सङ्गीतकार, निर्देशक र पर्दा पछाडिका कलाकारहरूले कतिसम्म पारिश्रमिक लिन्छन् भन्ने विषयमा जानकारी दियौँ। यो सामग्री हामीले साभार गरेका थियौँ गजब साप्ताहिकबाट। हस्त, नमस्कार।
नमस्कार, म गायिका माण्डवी त्रिपाठी। तपाईँ अहिले हेर्दै हुनुहुन्छ न्युज अभियान टेलिभिजन।